अँध्यारोमा मात्र अस्तित्व पाउने जुनकिरीलाई उज्यालोभन्दा बढी अन्धकार राम्रो लाग्छ। धन्यवाद कार्यक्रम सञ्चालक। यहाँ उपस्थित सम्पूर्णमा म वृक्षा बैलगोटीको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। मेरो कविताको शीर्षक रहेको छ अस्तित्व कसको। यस कवितामा मैले आफ्नो कथा समावेश गरेकी छु। एउटै हाँगाबाट पलाएको फुल थियौँ साँच्चै, म र मेरो भाइ। एउटै हाँगाबाट पलाएको फुल थियौँ साँच्चै, ऊ मन्दिरतिर जाँदा मलाई चिहानतिर लगे। अब कसरी दोष दिउँ त्यो जराहरूलाई भन, दोष कसरी दिउँ त्यो जराहरूलाई भन। हामी उब्जिएको बिउमा कसैले रोप्या थियो र भाग्य, हामी उब्जिएको बिउमा कसैले रोप्या थियो र भाग्य। साना साना बोलीको झटारोले आत्मविश्वासलाई फाटेको कागज जस्तै बनायो। मेरा बाआमाका साना साना बोलीको झटारोले आत्मविश्वासलाई फाटेको कागज जस्तै बनायो। छोरीले यति बोल्छ भन्ने एक वाक्यले सपना उडाएर थाकेको मनलाई रोइरहन सिकायो, थाकेको मनलाई रोइरहन सिकायो। हुर्कदै जाँदा छोरीहरूलाई किन हरेक कुरामा रोक लाग्छ? हजुर आफै भन्नुहोस्, हुर्कदै जाँदा छोरीहरूलाई किन हरेक कुरामा रोक लाग्छ? कपडा, हिँडाइ, बोलाइ सबैमा किन अरूको आदेश टाँसिन्छ? स्वतन्त्रता त मानवीय हक हो, तर किन त्यसलाई बाँडिन्छ? उनको अस्तित्व पनि किन अरूको स्वीकृतिमा राखिन्छ? फेरि देख्छु घरमा हजुरमालाई बाले नोकरसरी गर्ने, अरूको पैतालाको धुलो हुँ म भनी सोच्न बाध्य पार्ने। बुबा कामबाट आउनुहुन्छ, यसै रिसाउनुहुन्छ, कसैले आमालाई बोलाए उहाँको चरित्रमै प्रश्न उठाउनुहुन्छ। अस्ति सुनेको छिमेकीको बलात्कार भयो अरे, अस्ति मैले सुनेको छिमेकी दिदीको बलात्कार भयो अरे, शोषणमा पर्नु भएको उहाँ कसैलाई भन्न डराउनु भयो अरे, जसो तसो साहस जुटाई भन्नुभयो बुबालाई, सुन्नुभयो छोटो लुगा लगाइस् होला, घरबाट निस्किन बन्द तँलाई। यस्तो पीडा सुन्दा किन मन चिसो हुन्छ? यस्तो पीडा सुन्दा मन किन चिसो हुन्छ? सत्य बोल्नेहरूको आवाज किन दबाइन्छ बारम्बार? हाम्रो समाज नै यति थकित देखिन्छ, कसरी हुन्छ सुधार? हाम्रो समाज नै यति थकित देखिन्छ, कसरी हुन्छ सुधार? कुरा गरे आफैसँग सोचे हाम्रो समाजकै ज्ञानमा कमी हो। मैले कुरा गरे आफैसँग सोचे हाम्रो समाजकै ज्ञानमा कमी हो। फेरि कहिले काहीँ लाग्छ के छोरी हुनुमै गल्ती हो। अनि म बोले हात अलि काप्यो, म बोले हात अलि काप्यो, तर आवाज पहिले भन्दा बलियो थियो। मेरो अस्तित्व मेरो हो, यो वाक्य आफैमा एक ठुलो विद्रोह थियो। अब बोल्यो भने परिवर्तनको बाटो आफै खुल्छ कि, साहस र न्याय मिलेर अन्धकार छुट्छ कि, हामी सबै मिलेर छोरीहरूको भविष्य बन्छ कि, हिंसाले होइन सम्मानले समाज ढल्छ कि, हिंसाले होइन सम्मानले समाज ढल्छ कि। त्यसैले अब ढाकछोप होइन न्याय दिनुपर्छ चाँडै, अब ढाकछोप होइन न्याय दिनुपर्छ चाँडै, कागजको कानुन होइन कामले देखाउनु पर्छ साँच्चै।